सबै नागरिक सचेत बनौं, भ्रष्टाचार नियन्त्रणमा जिम्मेवार बनौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तत्काल।
यो रिङब्याक टोन हामी सबैका मोबाइलमा आज बिहानैदेखि बजिरहेको छ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवस। काठमाडौँको टंगाल स्थित कार्यालयमा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा विशेष कार्यक्रम गरी आयोगले स्थापना दिवस मनाएको छ। नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक निकायका रूपमा 2047 साल माघ 28 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भएको हो। यस आयोगमा एकजना प्रमुख आयुक्त र आवश्यक संख्यामा अन्य आयुक्तहरू रहने व्यवस्था छ। कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानून बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ तथा विशेष अदालतमा मुद्दा दायर गर्न सक्ने व्यवस्था रहेको छ। अख्तियार दुरुपयोग मुक्त राज्य संयन्त्रको माध्यमबाट सुशासनलाई सुदृढ गरी अनुशासित समाज स्थापना गर्दै अनुचित कार्य वा भ्रष्टाचार विरुद्धको कारवाहीलाई समन्वयात्मक ढंगले सशक्त बनाई सुशासन कायम गर्न टेवा पुर्याउने यसको उद्देश्य हो। तर स्थापनाको 34 वर्ष पुगिसक्दा पनि आयोगले अहिलेसम्म लय भने पक्रन सकेको छैन। अख्तियारले खुला र राजनीतिक प्रकृतिका भ्रष्टाचारका उजुरीमाथि अनुसन्धानमा रुचि नै देखाउँदैन। उल्टो अख्तियार सत्ताको र आफ्नै समेत स्वार्थमा प्रयोग गर्ने औजार बनिदिन्छ। ठूला माछा नसमाउन्जेल साना माछा मात्र समाते जस्तो गरेर भ्रष्टाचार नियन्त्रण हुँदैन। नीतिगत भ्रष्टाचार र व्यथितिमाथि कारवाही नगरी भ्रष्टाचार नियन्त्रण हुनै सक्दैन। स्थापना कालदेखि नै अख्तियार सानातिनालाई तर्साउने निकाय बनेको छ। मुद्दा संख्या र व्यक्ति देखाएर भ्रष्टाचार रोकिँदैन। ठूला भ्रष्टाचारका मुद्दामा हात नहाल्ने हो भने अख्तियारको कुनै औचित्य पुष्टि हुन सक्दैन। यति बेला अख्तियारको प्रमुख आयुक्त छन् प्रेम राई। उनको प्रशासनिक विगत खासै विवादयुक्त नभए पनि उनीमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको कोटरीको मान्छे भन्ने आरोप लाग्दै आएको छ। उनी एमालेको दलगत स्वार्थमा भने सफ्ट कर्नर राख्ने व्यक्तिका रूपमा बुझिन्छन्। उनको नियुक्तिकै समयमा उनीसँग लामो संगत गरेका एक कर्मचारीले पार्टीको दबावमा भ्रष्टाचारका कुनै फाइलमाथि अनुसन्धान भएन भने आश्चर्य नमाने हुन्छ भन्ने अभिव्यक्ति दिएका थिए। अहिले व्यवहार देख्दा पनि त्यस्तै पो हो कि भन्ने शङ्का गर्ने ठाउँहरू धेरै छन्। प्रधानमन्त्री ओली आफू पनि नखाने र अरूलाई पनि खान नदिन, भ्रष्टाचार भएको देखे रोक्ने भन्दै भाषण गरिरहन्छन्, तर देशमा भ्रष्टाचारको ग्राफ ओह्रालो होइन उकालो लाग्छ। अनि प्रश्न उठ्छ, अख्तियारको काम चाहिँ के? के हेरेर बसेको छ अख्तियार? यी अनुत्तरित प्रश्नहरूले पनि दलीय भागबण्डाले अख्तियारलाई पङ्गु बनाएको छ भन्नेहरूको संख्या धेरै छ। वास्तवमा राजनीतिक दलका व्यक्ति जोडिएका मुद्दामा अख्तियारका आँखा नै पर्दैनन् भन्दा पनि हुन्छ। अहिलेसम्म अख्तियारले नेपाल वायु सेवा निगमले न्यारो बडी र वाइड बडी विमान खरिदमा भएको अनियमितताको छानबिन अझै टुङ्ग्याउन सकेको छैन। तारागाउँ विकास समिति अन्तर्गतको तारागाउँ रिजेन्सी होटल्स लिमिटेडको सेयर विवादमा समेत अख्तियारले मुद्दा चलाएन। नेपाल ट्रस्टको विभिन्न ठाउँमा रहेको जग्गा लिजमा दिने प्रक्रियामा भएको श्रृङ्खलाबद्ध अनियमिततामा पनि अख्तियारले आँखा चिम्लिएको छ। गोकर्ण फरेस्ट रिसोर्टको जग्गा यति समूहलाई लिजमा दिने क्रियाकलापदेखि दरबार मार्ग, सोल्टी मोड लगायतका ठाउँको लिज प्रक्रियामा अख्तियारले छानबिनमा हात त हाल्यो, तर कुनै छानबिन गरेन। दरबार मार्गको भवन निर्माण र लिजमा भएको करिब 5 अर्ब रुपैयाँको अनियमिततामा अख्तियारले विस्तृत अनुसन्धान समेत नगरी फाइल तामेलीमा पठाएको थियो। नेपाल आयल निगमको जग्गा खरिदमा पनि अख्तियारले मुद्दा चलाउन सकेन। त्यसैगरी रेलवे लाइनको ट्र्याक निर्माणका क्रममा ठेक्काकै क्रममा अनियमितता भएको, बुढीगण्डकी जलविद्युत आयोजनामा भ्रष्टाचार भएको, माओवादी लडाकु शिविरमा भ्रष्टाचार भएको भनी अख्तियारमा उजुरी परेको थियो, जुन उजुरीहरू अख्तियारमा थन्किएका छन्। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। अख्तियारका प्रमुख आयुक्त बनेका राई मात्र होइन, आफ्ना विरोधी र आलोचकहरूलाई अनेक यातना दिएका लोकमान सिंह कार्कीले कुनै पनि राजनीतिक नेतृत्व जोडिएको अनियमिततामा हात हाल्न सकेनन्। दीप बस्नेतको कार्यकाल पनि उपलब्धिपूर्ण बन्न सकेन। उनी स्वयं भ्रष्टाचारमा मुछिएपछि लुकेर हिँड्नुपर्ने अवस्था आइलाग्यो। त्यसपछि अख्तियारको नेतृत्वमा आएका नवीन कुमार घिमिरे साना र खुद्रे प्रकृतिका भ्रष्टाचारमै औधी रमाए। शक्ति केन्द्र र बालुवाटारको दबावमा भ्रष्टाचार मुद्दा दायर हुने फाइलहरू तामेलीमा राखिदिए। अख्तियारमा नियुक्त भएकाहरू अधिकांश आजीवन प्रशासनिक पृष्ठभूमिका छन्। नियुक्ति गर्ने र नियुक्त हुने अनि भित्र बसेर अनुसन्धान गर्नेहरू उर्वर भ्रष्टाचार क्षेत्रबाटै आएकाहरू हुन्। ठूला र राजनीति जोडिएका उजुरीमा अख्तियारले किन फाइल पल्टाउँदैन भन्ने प्रश्नको उत्तर यहीँनिर गाँठो परेको छ। लोकमान सिंह कार्कीको कार्यकाल होस् वा दीप बस्नेत, नवीन कुमार घिमिरेदेखि हालसम्मको नेतृत्व अख्तियारले ठूला राजनीतिक तथा शक्तिशाली व्यक्तिहरूको भ्रष्टाचारमाथि हात हाल्न सकेन। अख्तियारका प्रमुखहरू शक्ति केन्द्र र राजनीतिक दबावमा काम गर्न बाध्य भए, जसले गर्दा साना भ्रष्टाचार मात्रै छानबिन गर्ने निकाय जस्तै बन्न पुग्यो।
प्रधानमन्त्री, मन्त्री तथा राजनीतिक रूपले प्रभावशाली व्यक्तिहरूको भ्रष्टाचारको फाइल अख्तियारमा वर्षौंसम्म थन्किनु यसको वास्तविक कार्यक्षमतामाथि नै गम्भीर प्रश्न उठ्छ। वास्तवमा अख्तियार स्वतन्त्र निकाय हो कि सत्ता शक्ति केन्द्रको एउटा नियन्त्रणमा रहेको संस्था मात्रै? यो प्रश्न आज पनि उत्तिकै पेचिलो छ। जबसम्म अख्तियार निष्पक्ष, निर्भीक र प्रभावकारी रूपमा ठूला भ्रष्टाचारका मुद्दामा अनुसन्धान गर्न सक्षम हुँदैन, तबसम्म यसको अस्तित्वमाथि नै प्रश्न उठिरहनेछ।